रगत बगेको छ तिम्रो नसा नसामा। यो मुटुमा तिमी धड्किन्छौ भने म आफूले आफूलाई चिन्दिनँ होला त? तिमीले पो भुल्न सक्छौ, र भुल्यौ भने चटक्कै माया मार्यौ छोरी तिमीले।
घरमा बाबा मम्मीलाई आजै फर्कन्छौँ भनेर आएका छौँ, त्यसैले जानुपर्छ। बरु फेरि छिट्टै आउँछु नि।
ठिक त भई घरमा पनि ल्याइयो, तर त्यो डाक्टरले मलाई के लुकाए जस्तो लाग्छ।
ए, तिम्रो प्यारीलाई एयरपोर्टसम्म पुर्याउन तिमी मलाई छोडेर जाने? पर्दैन जानु, तिमी खुरुक्क यहाँ बस। माया चाहिँ मलाई गर्ने, पुर्याउने ओर्ने चाहिँ सन्ध्यालाई। पर्दैन जानु, तँ एक्लै जान सक्दिनँ? फोन गरिदिनु आउन पाउँदिनँ भनेर।
त्यसो नभन गीता, आज एक दिन त हो।
ठुला भइसके भनेर यिनीहरूलाई व्यवस्था गर्न थाल्यो भने यिनीहरूको स्वतन्त्रताले सीमा नाग्छ पूर्णिमा। मलाई त खुसी लागेको छ, हाम्रा छोराछोरी ठुला भइसके, आफ्नो भविष्य कस्तो बनाउने भन्ने सोचमा परिसके। यहाँ सायद आफ्नो भविष्य राम्रो नदेखेर होला विदेश गएर पढ्ने विचार गर्यो। यसमा न दोष उसको छ न त हाम्रो। यसले पनि विदेश गएर पढ्छु भन्यो भने पठाइदिन्छु।
आ उचाल्नुहोस् अब यसलाई पनि। छोरीको जात भएर पनि विदेश पढ्न जान्छन्? नचाहिँदो कुरादेखि त गर्नै आएन है तपाईँलाई।
के छोरीले विदेश गएर पढ्दैनन् र? अरूका कति गएर पढेका छन्। म त पृथ्वी पो। यो छोरीले चाहियो भने भोलि नै पठाइदिन्छु।
होइन बाबा, नेपालमा नि राम्रै पढाइ छ नि। ठुल्दाईलाई हेर्नुहोस्, भाउजूलाई हेर्नुहोस्, उहाँहरूले पनि त यहीँ पढ्नु भएको नि। म त आफ्नो देश नेपालमा पढेर विश्वभरि चिनिन चाहन्छु।
कति राम्रो छ हाम्रो छोरीको सोचाइ। आशीर्वाद छ छोरी तिमीलाई।
अब कुरा मात्रै गर्ने हो कि घर पनि जाने हो?
हुन्छ हुन्छ, जाऊ। को हो? को हो तिमी? किन यसरी बाटो छेक्यौ?
नमस्ते अङ्कल।
विकास, यस्तो पनि गर्ने? सातै लियौ तिमीले। अहिले केही भएको भए?
केही हुँदैन अङ्कल, म कहाँ मर्न दिन्थेँ हजुरहरूलाई। हजुरहरूको यो छोरा डाक्टर पास गरेको के का लागि त अङ्कल? आन्टी नमस्कार।
नमस्ते। डाक्टर पास गरे भन्दैमा यसरी हार्ट एट्याक हुने गरी तर्साउनु पर्छ र?
Sorry aunty.
तिम्रो बचपना त अहिलेसम्म गएको रहेनछ। अनि अमेरिकाबाट कहिले फर्क्यौ? पढाइ त सक्यौ होला नि?
2-3 दिन भयो आन्टी। नमस्ते, के छ नानु?
ठिक छ।
अब कहिले फर्किन्छौ अमेरिका?
पढाइ पनि सकियो, डाक्टरको सर्टिफिकेट पनि लिएँ अङ्कल। अब किन फर्किनु अमेरिका?
यतै हस्पिटल खोलेर बसौँ कि जस्तो लागिरहेछ अङ्कल।
राम्रो विचार गर्यौ तिमीले। मान्छेहरू विदेशमा गएर के के नै हुन्छ भन्छन्, आखिर केही हुँदैन। विदेशमा गएर कति दुःख पाएका छन्। जानेहरू दिक्क मान्छन्, नजानेहरू विदेश स्वर्ग भन्ठान्छन्।
त्यही त अङ्कल, आफ्नो देश भनेको आफ्नो देश हो। बुझ्ने हो भने फाइदा लिन मात्र अरूको देशमा जानुपर्छ, आफ्नो देशमा नभएका सुविधाहरू लिनको लागि मात्रै। फेरि यसरी यङ जेनेरेसन विदेश पलायन भयो भने यो देशमा को बस्ने र अङ्कल? त्यसैले म त आफ्नै देशमा बस्छु, असहाय गरिबहरूको सेवा गरेर।
विकास, अहिलेको जमाना पनि तिमी जस्तो युवा छ नि नेपालमा। तिम्रो इच्छा पुरा होस्।
Thank you uncle.
अब हस्पिटल खोल्ने हो भने पनि बिएसए गर अनि खोल न, हुन्न र?
घरमा आएपछि बिहेकै कुरा हुन्छ। दाजु भाउजूले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तर अहिले कहाँ बिहे गर्ने बेला भएको छ र अङ्कल? फेरि आफू सक्षम नभइकन बिहे गर्यो भने बुढी कसरी पाल्ने? गरौँला नि बिहे समय आएपछि, होइन र अङ्कल?
अब पनि कहिले हुन्छ त बेला? हाम्रो सूर्य पनि त्यही भन्छ, आजकलको केटाकेटीहरू त बिहे गर्नै मान्दैनन्, हामीले भनेको कुरालाई त झर्को पो मान्छन्।
कति भयो नि सूर्य गएको?
आजै गएको, भर्खरै उडाएर फर्किँदैछौँ हामी।
भर्खरै? हिजो मात्र घरमा आएको भए भेट हुने रहेछ उसँग।
अब पनि कहिले हुन्छ त बेला? हाम्रो सूर्य पनि त्यही भन्छ, आजकलको केटाकेटीहरू त बिहे गर्नै मान्दैनन्, हामीले भनेको कुरालाई त झर्को पो मान्छन्।
ओहो, मैले त कस्तो भुलेको। अङ्कल, सूर्यको नम्बर कति होला? जाउँ न कतै बसेर चिया खाँदै गफ गर्दै गरौँला नि।
होइन बाबु, ठिकै छ, हामी अलि हतारमा छौँ, पछि खाउँला नि, हुन्न र?
अँ साँच्चै विकास, तिमीले अहिलेसम्म सूर्यलाई भेटेको छैनौ र?
छैन आन्टी, अस्ति शुक्रबार बेलुका 5 बजे नेपाली माटोमा टेकेको आन्टी। हिजो नुहाई धुवाइमै व्यस्त, आज बल्ल त निस्केको। साँच्ची आजभोलि सूर्यले के गर्दैछ अङ्कल?
खोइ बाबु, पढ्दै थियो, उसलाई केमा चित्त बुझेन, एकैचोटि युके गएर पढ्छु भन्यो। खोइ सिए के के पढ्ने अरे, मलाई पनि थाहा छैन, अङ्कललाई थाहा होला।
ए, चार्टर एकाउन्ट होला, धेरै जसोले अहिले त्यहीँ पढ्छ। राम्रो गरेछ केटाले, बुद्धि पुऱ्याएछ समयमै।
ए होला होला, त्यही होला।
खै बाबु, कस्तो हो कस्तो हो, हामीभन्दा यिनीहरू नै जान्ने छन्, राम्रै होला नि।
राम्रो छ अङ्कल त्यो पढ्दा। कति भयो नि सूर्य गएको?
आजै गएको, भर्खरै उडाएर फर्किँदैछौँ हामी।
भर्खरै? हिजो मात्र घरमा आएको भए भेट हुने रहेछ उसँग। ठिकै छ, भरे भोलि फोन गर्ला, विकासले सोधेको थियो भनिदिनु नि अङ्कल, हुन्न?
हुन्छ हुन्छ, उसले फोन गरेपछि बाबुलाई नम्बर दिन्छु अनि कुरा गर्नु नि है।
हुन्छ नि आन्टी, बाटोमा कति बेर कुरा गर्ने, अब लागौँ होला।
हुन्छ बाबु, भेट्दै गर न, घरमा आऊ है।
यसो बाटो पर्दा घरतिर छिर्नु नि बाबु।
हुन्छ,
ल त है बाबु।
ल।
फेरि भेटौँला।
सन्ध्या।
नमस्ते दाइ, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छु, तिमीलाई कस्तो छ नि?
ठिकै छ दाइ, खाएकै छु, हिँडेकै छु। अनि भाउजूलाई कस्तो छ नि?
ए, उनलाई पनि सन्चै छ। अँ साँच्ची, विकास आएको छ नि अहिले।
विकास आएको छ रे? अनि कस्तो भएको छ विकास? कहिले आएको नि?
2-3 दिन भयो, आउने बित्तिकै तिमीलाई सोध्दै थियो र भेट्न जान्छु भन्दै थियो नि त। आएदेखि घरमा एकछिन पनि बास छैन त्यसको। आज पनि बिहानै निक्लेर गइसक्यो। सायद यति बेला त घरमा फर्किसक्यो कि।
के हिँड सँगै जाम हिँड घरमा?
होइन होइन दाइ, आज अलि ढिला भइसक्यो, म भेट्छु विकासलाई। बरु दाइ हाम्रो यो भेट भएको बारेमा विकासलाई नभन्नुहोला, म उसलाई सरप्राइज दिन चाहन्छु।
ल ल भन्दिनँ, तिमीलाई भेट्न नपाएर साह्रै निसासिसक्यो त्यो, बरु आजभोलि नै भेटिहाल।
ठिकै छ, म उसलाई चाँडै भेट्छु। अहिले म जान्छु है दाइ।